नमस्ते। उमालेको तातो पानीमा कहिले पनि चिसो पानी मिसाएर खानु हुँदैन। कतिजनाले सुन्नु भएको छ, धेरैजनाले भन्नुहुन्छ नि यो। यसमा के छ त वैज्ञानिक आधार? खासमा भन्ने हो भने यसमा वैज्ञानिक आधार केही पनि छैन। उमालेको पानीमा तातो पानीमा चिसो पानी मिसाएर मजाले खान मिल्छ, त्यसले केही असर गर्दैन। झन् तातो पानी धेरै घाँटी पोल्ने गरेर तातो पानी खायो भने त्यसले घाँटी पोल्छ, अरू यावत कुराहरू हुनसक्छ। प्रोबाबल कार्सिनोजन पनि हो, क्यान्सर कारक पनि तपाईँको लागि हुनसक्छ। धेरै तातो पानी, पानी मात्र होइन, धेरै तातो जुनसुकै खानेकुरा खाँदाखेरि त्यसले हाम्रो यो इसोफागलमा क्यान्सर बनाउन सक्छ। कहाँबाट आयो त्यो यो तातो पानी चिसो पानी मिसाउन नहुने भन्ने कुरा जस्तो लाग्न सक्छ। पहिला पहिलाको जमानामा चाहिँ पानी शुद्ध नहुन सक्थ्यो, हुन्थेन। अझै पनि नेपालको कति ठाउँहरूमा पानी शुद्ध पाइँदैन, ट्रिटेड पानी पाइँदैन, टन्न कीटाणुहरू, ब्याक्टेरियाहरू, अझ कोलिफर्म जस्ता ब्याक्टेरियाहरू भएका पनि पानी मान्छेहरूले पिउन बाध्य छन्। इभन काठमाडौँमा पनि त्यस्तो अवस्था छ। अझ पहिला चाहिँ यो पानी घर घरमा पनि हुँदैन थियो, भए पनि फिल्ट्रेसनदेखि लिएर अरू केमिकल ट्रिटमेन्टहरू थिएन होला। त्यो अवस्थामा चाहिँ उमाल्ने एउटा कीटाणुहरू मार्ने, पानी शुद्धिकरण गर्ने विधि हो। र उमालिसकेको पानीलाई भनौँ न एक हिसाबले शुद्धिकरण गरेको कीटाणु मरिसकेको पानीलाई चिसो पानीमा जहाँ चाहिँ कीटाणुहरू हुनसक्छ त्यसमा मिसाउँदाखेरि चाहिँ त्यो उमालेको नउमाले भयो पानी, उमाल्नु पनि खेर गयो, एनर्जी खेर गयो, टाइम खेर गयो र पानी पनि दूषित हुनुभयो। त्यो कारणले उमालिसकेको चिसो तातो पानीलाई चिसो पानीमा मिसाउनु हुँदैन भनेर भनिएको हुनसक्छ। तर आजको जमानामा तपाईँको घरमा फिल्ट्रेसन सिस्टम छ अथवा केमिकली ट्रिटेड पानी आउँछ अथवा तपाईँले पानी शुद्धिकरण गरेर खानुहुन्छ भने तपाईँले त्यो उमाल्नु भएको छ भने चिसो पानीमा मिसाउँदा केही पनि फरक पर्दैन। चिसो पानी जस कीटाणुले भरिएको अशुद्ध पानी चाहिँ हुन भएन, त्यति मात्रै हो। चिसो र तातो पानी मिसाएर मजाले खानुहुन्छ, खानै पर्छ कि चाहिँ उमालेको पानी सेलाएर खानु पर्यो, नत्र तातो पानी खानु चाहिँ हुँदैन है।